डेली अवेकिङ प्रोग्राम अथवा चाहिँ हाम्रो त्यो दैनिक जागरण कार्यक्रममा यहाँहरूलाई फेरि पनि स्वागत छ। आजको विषयवस्तु चाहिँ जीवनको उद्देश्य के हो भन्ने छ। खास जीवनको उद्देश्य के हुन सक्छ, तपाईँहरूलाई के लाग्न सक्छ, तपाईँहरूले के बुझ्नु भएको छ, जिन्दगीलाई कसरी चाहिँ आत्मसात गर्नुभएको छ, जिन्दगीलाई कसरी चाहिँ बुझ्नु भएको छ, कसरी स्वीकार गर्नुभएको छ र तपाईँहरूको दृष्टिकोणमा जीवन भनेको के हुन सक्छ, जीवनको उद्देश्य के हुन सक्छ, अर्थ के हुन सक्छ, परिभाषा के हुन सक्छ। हुन त हरेक व्यक्तिको आफ्नो आफ्नो दृष्टिकोणहरू हुन्छन्, आफ्नो आफ्नै बुझाइ हुन्छ, आफ्नो आफ्नै अर्थ हुन्छन्, आफ्नो आफ्नै परिभाषा हुन्छन्। जसले जिन्दगीलाई जसरी स्वीकार गरेको छ, जसरी अनुभव गरेको छ, जसरी बुझेको छ, उसका परिभाषाहरू त्यस्तै नै हुने गर्छन्। जसरी व्यक्तिले जिन्दगीलाई कसरी स्वीकार गर्यो भन्ने कुरा प्रमुख कुरा हो। र आजको विषयवस्तुभन्दा पहिले एउटा प्रसङ्ग, एउटा चाहिँ यहाँ दृष्टान्त साझा गर्न चाहन्छु। यहाँहरूमध्ये धेरैजनाले सुन्नुभएको होला मुल्ला नसरुद्दिनको नाम। मुल्ला नसरुद्दिनको नाम कसैले सुन्नु भएको छ? सायद सुन्नुभएको छ होला। मुल्ला नसरुद्दिनको आज एउटा प्रसङ्ग यहाँ साझा गर्न गइरहेको छु। मुल्ला नसरुद्दिन एक रात रक्सीले मातिएर, एकदम मदिराले मातिएर उनी घर गए। हातमा लालटिन बोकेर गएका थिए। उनी लालटिन बोकेर लामै बाटो पार गरे। अझ बर्खाको समय थियो, बाटो खराब थियो, कहीँ खाल्टाखुल्टीहरू थिए, कहीँ अप्ठ्याराहरू थिए। ती अप्ठ्याराहरू पार गर्दै मुल्ला नसरुद्दिन लालटिनको उज्यालोमा घर पुग्छन्। घर पुग्छन्। अब त्यो नसामा मातिएको बेलामा, मदिराले मातिएको बेलामा चुर चुर भएको अवस्थामा उनी कसरी घर पुगे उनलाई होसै हुँदैन, पत्तै हुँदैन। जब बिहान उठ्छन् त उनको शरीरभरि घाउ हुन्छन्, चोट हुन्छ, निलडाम हुन्छ। उनलाई एकदम धेरै त्यो रातिको यात्रामा उनले धेरै सास्ती खेपेका हुन्छन्। त्यो चाहिँ उनी जब बिहान होसमा आउँछन्, जब उनको तन्द्रा खुल्छ, निद्रा खुल्छ र सबै नसा उत्रिन्छ, तब मात्र उनलाई त्यो कुराको होस आउँछ। अनि उनले सम्झिन्छन् कि हो, म त हिजो राति त लालटिनको उज्यालोमा आएको थिएँ, म त अँध्यारोमा त पक्कै थिइनँ होला, तर पनि म कसरी लडेँ, कसरी यत्रो चोट लाग्यो मलाई। अनि उनी रनबुल्लामा पर्छ, खोइ त मेरो लालटिन भनेर हेर्न जाँदा त्यहाँ लालटिन नभएर सुगाको पिन्जडा हुन्छ। त्यो सुगाको पिन्जडा हुन्छ, जबकि उनले के गरेका रहेछन् त भने राति नसाको तालमा आफ्नो लालटिन सम्झेर त्यो भट्टी पसलेको सुँगाको पिन्जडा लिएर गएका हुँदो रहेछ। अनि जब उनले त्यो पिन्जडा फिर्ता गर्न जान्छन् र त्यति बेला भट्टी पसलको साहुले भन्छन्, कति धेरै मातिएर खाएको, कति धेरै होसै नहुने गरेर खाएको, तिमीले हिजो राति आफ्नो लालटिन भनेर मेरो सुँगाको पिँजडा लिएर गएछौ। अनि बल्ल उनलाई चाहिँ चेत आउँछ, होस आउँछ, म त लालटिन भनेर सुगाको पिँजडा बोकेर पो गएको रहेछु। हाम्रो जिन्दगी पनि यस्तै भइराखेको हुन्छ। हामी जिन्दगी होसमा बाँचिरहेका छैनौँ, हामी बेहोसीमा बाँचिरहेका छौँ। हामी यो व्यस्त दुनियाँको भिडमा, यो अपार भिडमा यसरी हराइरहेका छौँ, यो भुलभुलैयामा यसरी हामी हराइरहेका छौँ कि हामीले आफ्नो जीवन, यसको शाश्वत अर्थ, शाश्वत स्वभाव र शाश्वत परिभाषालाई बिर्सेका छौँ, यसको गुण धर्मलाई बिर्सेका छौँ। आज संसार यति धेरै व्यस्त भइसक्यो, अझ हाम्रो पूर्वतिरको भन्दा, पूर्वी समाजमा भन्दा पश्चिमतर्फ है, पश्चिमी मुलुकहरूमा, पश्चिमी समाजमा मान्छेहरू यति धेरै व्यस्त भइसक्यो कि उनीहरूले समयमा खान र सुत्न सक्दैनन्। त्यहाँको अवस्था यस्तो छ कि उनीहरूले सुत्नको लागि पनि स्लिपिङ ट्याब्लेटको प्रयोग गर्नुपर्छ, निदाउने औषधि खाएर सुत्नुपर्छ। आज अझ त्यहाँको तुलनामा हाम्रो पूर्वी समाजमा धेरै सहज छ, धेरै सजिलो अवस्था छ, किनकि पूर्वी समाजमा त्यति धेरै कठिनाइ छैन। तर पश्चिमी मुलुकहरूमा भने त्यो किसिमको अवस्था छ। त्यहाँ मान्छेहरू पूर्ण रूपले त्यो मेसिनरी बनिसकेका छन्, यान्त्रिक बनेका छन्। किनकि आज मान्छेहरूले के मात्रै बुझ्यो भने केवल कमाउनु, जमाउनु, जोड्नु, आफ्नो पद बनाउनु, प्रतिष्ठा बनाउनु, आफ्नो उचाइ बनाउनु, त्यसलाई मात्र जिन्दगी सम्झिन थाले। खासमा जिन्दगी, व्यक्तिले जिन्दगीको परिभाषा यो गर्न थाले कि केवल भौतिक सुख, सम्पदा, सम्पन्नता, उचाइ, मान, प्रतिष्ठा, ओहदा, यी सबै कुराहरूलाई मात्र जिन्दगीको उद्देश्य सम्झन थाले। त्यस कारणले गर्दा उनीहरू जिन्दगीसँग टाढा हुँदै गए, बाँच्ने शैली तौर तरिकाहरू बदलिँदै गए, अस्वस्थकर जीवन बन्दै गयो, अव्यवस्थित जीवन शैली बन्दै गए मान्छेहरूका। यस कारणले गर्दा मान्छेहरूले जिन्दगीको स्वाद बिर्सिए, परिभाषा बिर्सिए, अर्थ बिर्सिए। अब यो संसारका हरेक मान्छेहरूले यसरी जिन्दगीलाई बिर्सिँदै जाँदाखेरि मात्रै हो मान्छेले चाहिँ आफ्नो मानवताको स्वभाव, मूल स्वभाव गुमाएको। आज मान्छेहरूमा जति मानवता हुन सक्थ्यो त्यति छैन, जस्तो किसिमको उनीहरूको जीवन हुन पर्थ्यो त्यति छैन, जति करुणा हुन पर्थ्यो त्यति छैन, उनीहरूमा जति अनुशासन हुन पर्थ्यो, जति नम्रता विनम्रता हुन पर्थ्यो, जति धार्मिकता हुन पर्थ्यो, त्यो सबै छैन। यो कारण के भयो त भन्दाखेरि मान्छेहरू चाहिँ यान्त्रिक बन्दै गए। मान्छेहरू चाहिँ पूर्ण रूपले चाहिँ यान्त्रिक बन्दै जाँदाखेरि भौतिक सुख सुविधालाई मात्रै आफ्नो जीवनको उद्देश्य ठान्दै गर्दाखेरि चाहिँ यो परिणति अथवा यो नतिजा आएको हो। अब अर्को कुरा चाहिँ हामीले बुझ्नुपर्ने के छ त भन्दाखेरि सांसारिक भुलभुलैयामा अस्तव्यस्त छ मानवता। अहिलेको मानवता चाहिँ सांसारिक जीवनमा अब संसारलाई नै आफ्नो परम सम्झिएका छन्। जो चाहिँ जड पदार्थहरू हो त्यसलाई चाहिँ परम सम्झिएका छन्, त्यसलाई नै परम उद्देश्य सम्झिएका छन्। त्यस कारणले गर्दा आजको समाज, आजको मानवता दिग्भ्रमित भएको अवस्था छ। र जीवनको उद्देश्य त्यो सम्पदाहरू जोड्नु होइन, सम्पदाहरू जोड्नु मात्रै होइन, पद प्रतिष्ठा बनाउनु मात्रै होइन, जीवनको उद्देश्य जिउनु हो। सबैभन्दा ठुलो कुरा त हामीले जीवनलाई चाहिँ पूर्ण रूपले जिउन सक्नु हो। हामीले के गर्यौँ त भने जिउन बाहेक अरू सबै कुरा चाहिँ गर्न सकेका छौँ, मात्र जिउन सकेका छैनौँ। हामी सम्पदाका पछि दौडिराख्यौँ। आज तपाईँ हामीले देखेका छौँ, हामी आफैले पनि भोगिराखेका छौँ। हामी अनेकन जिम्मेवारीहरूका पछि दौडेका छौँ, अनेकन सपनाहरूका पछि दौडेका छौँ। आज जिम्मेवारीको बन्धनमा मान्छे यति धेरै बाँधिएको छ कि उसले आफूले आफूसँग पनि एक थाङ जिन्दगी छ भन्ने कुरा बिर्सिसकेको छ। जिउने शैली, उसको चाहिँ जिउने स्वभाव र उसको जीवनको जुन सनातन रस हो, सनातन जुन मिठास हो, जो चाहिँ जन्मसिद्ध स्वभाव हो, त्यो सबै कुराहरू मान्छेले बिर्सेका छन्। आज के छ, मान्छेको मनमा ईर्ष्या छ, क्रोध छ, वैमनस्य छ, प्रतिस्पर्धाको भावना छ। यदि मान्छेले आफ्नो हृदयबाट प्रतिस्पर्धाको भावना मात्रै निकाल्न सक्यो भने, निकाल्न फ्याँक्न सक्यो भने पनि उसको जीवन अहिले जति सुन्दर छ त्योभन्दा धेरै सुन्दर हुन सक्छ। तपाईँ हामीले बुझेको कुरा हो, तपाईँ हामीले देखेको कुरा हो, तपाईँ हामीले महसुस गरेको कुरा हो। आज मान्छे आफ्नो घर सानो भएकोमा पीडित छैन, दुखी छैन, बरु छिमेकीको घर ठुलो भएकोमा दुखी छ। आज मान्छे आफू असफल भएकोमा मान्छे दुखी छैन, बरु दोस्रो व्यक्ति सफल भएकोमा ऊ दुखी छ। किनकि आज मान्छे आफू गरिब भएकोमा दुखी छैन, बरु आफ्नो छिमेकी, आफ्नो आफन्त, आफ्नो नातेदार, आफ्नो वरिपरिको मान्छे धनी भएकोमा दुखी छ। यदि मान्छेले प्रतिस्पर्धाको भावनालाई मात्रै आफ्नो हृदयबाट मेटाउन सक्छ भने उसको जीवन निकै नै शान्त हुनेछ, सन्तुलित हुनेछ, सुन्दर हुनेछ। त आजको समयमा मान्छेले आफ्नो जीवनको उद्देश्य के बनायो त भने कसरी अर्को भन्दा अगाडि लैजाने, कसरी अरूलाई भन्दा चाहिँ आफूलाई माथि लैजाने, अघिल्लो वरीयतामा लैजाने, अघिल्लो र्याङ्किङमा लैजाने भन्ने कुरा मात्रै मान्छेहरूले मुख्य उद्देश्य बनाउन थाले। जसको कारणले गर्दा के भयो त भने जीवन बाँच्ने उसको जो शाश्वत तौर तरिका हुनुपर्थ्यो त्यो उसले चाहिँ हासिल गर्न सकेन, अथवा चाहिँ त्यो बिर्सिँदै गयो, त्यो गुमाउँदै गयो, त्यो हराउँदै गयो। मानिस र प्राणीमा पनि अन्तर छ। आज हामी अर्को कुरा चाहिँ के छ त भने आज हामी संसारमा सबैभन्दा सर्वश्रेष्ठ प्राणी, जीवन जगतको सबैभन्दा सर्वश्रेष्ठ प्राणी मानिसलाई भन्दै गर्दाखेरि मानिसभन्दा अझै अरू प्राणीहरू थप उत्तम देखिन थालेका छन्, उत्तम मानिन थालेका छन्। किनभनेपछि मान्छेले जीवन बाँच्न बाहेक सबै कुरा गर्न सकेको छ, मान्छेले सम्पत्ति जोड्न सकेको छ, सम्पदा जोड्न सकेको छ, विचार बनाउन सकेको छ, धर्म बनाउन सकेको छ, पार्टी बनाउन सकेको छ, राज्य बनाउन सकेको छ, सबै कुराहरू मान्छेले बनाउन सक्यो, मान्छेले सबै कुराहरू हासिल गर्न सक्यो, सबै कुराहरू प्राप्त गर्न सक्यो। तर मान्छेले के मात्रै प्राप्त गर्न सकेन भने बरु चाहिँ प्राप्त गरेको उसको कुराहरू पनि हराउँदै गयो, गुमाउँदै गयो। के त भन्दाखेरि उसको आफ्नो जीवनको जो शाश्वतपन हो, शाश्वत स्वभाव हो, जो उसको बाँच्ने पद्धति हो, त्यो कुरा चाहिँ उसले हराउँदै गयो, गुमाउँदै गयो। त्यस कारणले गर्दा मान्छे र अन्य प्राणीहरूमा पनि फरक पर्छ। आज मान्छेले जति प्रतिस्पर्धा गरिराखेको छ संसारमा, त्यति कुनै पनि प्राणीले गरेको देखिँदैन। आज मान्छे जति भागदौड गरिराखेको छ त्यति कुनै पनि प्राणी भागदौड गर्दैन, जबकि उसँग केही पनि छैन। केही नहुँदाखेरि पनि संसारका कुनै पनि प्राणीहरू, यो धरतीका कुनै पनि प्राणीहरू दुखी छैनन् जति मानिस दुखी छ। मानिससँग सबै कुरा छ, मानिससँग सम्पत्ति छ, मानिससँग विचार छ, मानिससँग चेतना छ, मानिससँग परिवार छ, मानिससँग जबकि यो संसारको आधिपत्य, यो अधिनायकत्व मान्छेको हातमा हुँदाहुँदै पनि आज भनौँ, अझ मान्छेले ब्रह्माण्डमाथि नै विजय प्राप्त गर्ने बेलामा पनि, ब्रह्माण्डमाथि नै आफ्नो अधिकार कायम गर्ने बेलामा पनि मान्छे सन्तुष्ट छैन, खुसी छैन। बरु केही नहुँदाखेरि पनि प्राणीहरू खुसी छन्। उनीहरूलाई कुनै गुनासो छैन, उनीहरूमा कुनै हीनता छैन, उनीहरूमा कुनै दुःख छैन, कुनै असन्तुष्टि छैन। किनकि मान्छेले यसको मूल कारण भनेको के हो भने मान्छेले बाँच्न बिर्सियो, प्राणीहरूले बाँचिरहेका छन्, प्राणीहरूले आफ्नो जीवन बाँचिरहेका छन्। तर मान्छेले बाँच्न बाहेक सबै कुरा गर्न सकेको छ, मात्र बाँच्न सकेको छैन, सही ढङ्गले बाँच्न सकेको छैन। यसको अर्थ चाहिँ मानिसहरू सबै मरिसके भन्ने चाहिँ होइन। मानिसहरू सबै निष्क्रिय छन्, सुसुप्त छन्, उनीहरू चाहिँ निर्जीव छन् भनिएको होइन। तर मानिसहरू जुन सक्रियताका साथ, जुन सचेतताका साथ, जुन सजगताका साथ बाँच्न पर्थे, त्यो सक्रियता, त्यो सचेतता र त्यो सजगता मान्छेहरूमा छैन। मान्छेहरू त्यो मुल्ला नसरुद्दिन जो चाहिँ जाँडको तालमा मातिएर घर पुगेका थिए, त्यस्तै मात्रै आजको मान्छेको अवस्था छ। त्यसैले गर्दा हामीले बुझ्नुपर्ने मूल कुरा के हो त भन्दाखेरि यी सांसारिक कुराहरू जो हामी जसका पछि दौडिराखेका छौँ, जसका पछि हामी भौतारिराखेका छौँ, जसका पछि हामी हात धोएर, नखाएर, नसुतेर, हामीले मनोरञ्जन नगरेर, आफन्तहरूसँग माया प्रेम नसाटेर हामी जसरी दौडिराखेका छौँ, त्योभन्दा अलिकति फरक ढङ्गले बाँच्न सक्यो भने जिन्दगी साँच्चै नै सुन्दर हुन्छ। त्यो सबै कुराहरू गर्दै नगर्ने भनिएको पनि होइन, भन्न खोजेको पनि होइन। त्यो सबै कुराहरू जीवनका लागि आवश्यक छ। जीवनका लागि थुप्रै आवश्यक आयामहरू छन्, ती आयामहरू हामीले पुरा गर्नुपर्छ। तर त्यसको साथसाथै जीवनलाई बाँच्ने एउटा ढङ्ग, त्यो तौर तरिका हो, त्यसलाई चाहिँ हामीले बिर्सनु भएन। हामीसँग पनि जीवन छ, हाम्रो पनि बाँच्ने अधिकार छ। हामीले यो जीवनप्रति अन्याय गर्नु हुँदैन भन्ने कुरा चाहिँ बिर्सिनु भएन। आज संसारभरिका मानिसले आफ्नो जीवनप्रति अन्याय गरिराखेका छन्, आफूमाथि अन्याय गरिराखेका छन्। त्यस कारणले गर्दा हामीले जान्नुपर्ने, बुझ्नुपर्ने कुरा जीवनको उद्देश्य केवल जिउनु मात्रै होइन। हामीले सम्पदा जोडौँ, सम्पत्ति जोडौँ, मान बनाऔँ, प्रतिष्ठा बनाऔँ, त्यो सँगसँगै यसो फर्केर जिन्दगीलाई हेर्ने समय पनि जुटाउन आवश्यक छ। फर्केर जिन्दगीलाई महसुस गर्ने समय जुटाउन पनि आवश्यक छ। आज संसारभरिका मानिसहरू, आज 40% भन्दा धेरै मानिसहरू तनावले ग्रसित छन्। डर, चिन्ता, तनाव, डिप्रेसन, एन्जाइटी जस्ता समस्याहरूबाट संसारभरका 40% भन्दा धेरै मानिसहरू ग्रसित छन्। किनभने उनीहरूले यही कुरा बुझ्न सकेनन् कि हाम्रो जीवनको उद्देश्य केवल जिउनु हो, न कि जिउनु बाहेकको सबै। जिउनु बाहेक पनि थुप्रै उद्देश्यहरू छन् जीवनका। हामी यो संसारमा अवतरित भइसकेपछि यदि ईश्वरले हामीलाई यो संसारमा पठाएको छ भने र आजसम्म हामी जीवित छौँ भने हाम्रो जीवनका थुप्रै उद्देश्यहरू छन्, थुप्रै मापदण्डहरू छन् जसलाई हामीले पुरा गर्नुपर्नेछ। तर त्योभन्दा सबैभन्दा पहिले, ती सबैभन्दा पहिले जीवनको उद्देश्य केवल जिउनु हो, सफलतापूर्वक जिउनु, सार्थकता साथ जिउनु, सजगताका साथ जिउनु अनि सचेतताका साथ जिउनु। हामीले हाम्रो जीवन जबसम्म सजगताका साथ, सचेतताका साथ जिउन सक्दैन, तबसम्म यो कहिले सार्थक हुन सक्दैन, कहिले सुन्दर हुन सक्दैन।
कहिले यसको अर्थ तुलिन सक्दैन, कहिले यसको गरिमा बढ्न सक्दैन। आज मानव जीवनको गरिमा बढ्न सकेको छैन। जति उसको चेतना बढ्दै गएको छ, जति उसको चाहिँ आविष्कारहरू बढ्दै गएका छन्, जति उसको साम्राज्य बढ्दै गएको छ, जति उसको अस्तित्व विस्तार हुँदै गइरहेको छ, त्यति नै उसको जीवनप्रतिको गरिमा, जीवनप्रतिको मिठास र जीवनप्रतिको सजगता, सचेतता गुम्दै गइराखेको छ। त्यस कारणले गर्दा हामीले हाम्रो जीवनको प्राथमिकतामा सबैभन्दा पहिला यो नबिर्सनु पर्यो कि हामीसँग पनि खान जिन्दगी छ, जसलाई हामीले न्याय गर्नुपर्नेछ, जसलाई हामीले सार्थक सुन्दर बनाउनु पर्नेछ। अन्यथा हामी ती 40% भित्र थपिनेछौँ, जोडिनेछौँ र त्यो प्रतिशत बढ्दै जानेछ। त्यसैले आज यदि हामीले आफ्नो जीवनलाई फर्केर हेर्न सक्यौँ भने हामी सबै किसिमका तनावहरूबाट मुक्त हुन सक्छौँ, असन्तुष्टिहरूबाट मुक्त हुन सक्छौँ, असामञ्जस्यताबाट मुक्त हुन सक्छौँ। र आज हामी जति खुसीका साथ बाँचिरहेका छौँ त्योभन्दा धेरै गुणा बढी खुसीका साथ हामी बाँच्न सक्नेछौँ। आजको जागरण सन्देश यही नै रहेको छ। र यसको अन्तिममा आज साँझ, आज असार 16 गते बेलुका 6 बजे, सरी बेलुका 7 बजेबाट हामीले तनाव व्यवस्थापन कक्षाको आज फ्री ओरिएन्टेसन प्रोग्राम राखेका छौँ। तपाईँहरूमध्ये कोही इच्छुक हुनुहुन्छ भने त्यता पनि जोडिने तयारी गर्नुहोला र आफ्नो मित्रहरूलाई, आफ्नो आफन्तहरूलाई, आफ्नो साथीहरूलाई जो चाहिँ तनावग्रस्त हुनुहुन्छ, जो जीवनप्रति असन्तुष्ट हुनुहुन्छ, अशान्त हुनुहुन्छ, जसलाई शान्त ढङ्गले बाँच्ने शैली सिक्न आवश्यक छ, जसलाई तनाव व्यवस्थापन गर्न सिक्न आवश्यक छ, उहाँहरूलाई जोडिनका निम्ति सुझाव गर्नुहोला भन्दै अब हामी यसको अर्को चरणतिर जाँदैछौँ है त।